माया गरौँ पवित्र आत्मालाई। कतिचोटि हामीले इन्कार गर्यौँ, बेवास्ता गर्यौँ, तर यो समय चाहिँ होली स्पिरिटसँग समय बिताउने टाइम हो। तपाईँलाई थाहा छ पवित्र आत्माले के भन्दै हुनुहुन्छ? म छुटकारा मात्र होइन, तर म मेरो आत्माले भर्न चाहन्छु। तपाईँ कतिजनाले गुमाउनु भयो पवित्र आत्मालाई, वरदानलाई, धेरै कुरा, तर प्रभुको आत्मा आज यो कुरा भन्नुहुन्छ, तैँले गुमाएको वरदानलाई म फिर्ता गर्दैछु। तैँले हराएको, तेरो जीवनबाट चोरिएको, लुकाइएको जति पनि छ, जसै आज त मसँग बस्छस् भनेदेखिलाई, मसँग आराधना गर्दै मसँग त रहिरहन्छस् भनेदेखिलाई, म मेरो आत्माले तेरो जीवनमा त्यो हर्षको ऋतुलाई फिर्ता गरिदिन्छु। आउनुहोस् मेरो प्रिय, हामी आराधना गरौँ। उहाँ पवित्र आत्मालाई माया गरिकन तपाईँ कति खोज्नुहुन्छ पवित्र आत्मालाई, तपाईँ कति माया गर्नुहुन्छ, तपाईँ कति तृष्णा गर्नुहुन्छ, तपाईँ कति सिरियस हुनुहुन्छ। उहाँ पवित्र आत्मा तपाईँको नजिकमा हुनुहुन्छ। मलाई नहेर्नुहोस्, तर आज आत्मासँग जोडिनुहोस्। आज पवित्र आत्माको त्यो गहिराईमा आज जानुहोस्। आज भन्नुहोस्, पवित्र आत्मा म भरिन चाहन्छु, म तपाईँलाई हेर्न चाहन्छु, मलाई छुनुहोस्, म तपाईँको अगाडि छु। पेन्टिकोसको दिनमा जस्तै बाबु म तपाईँको अगाडि आउँदैछु, अनि तपाईँको आत्माले जे गर्नु चाहन्छ हामी आराधनामा जोडिकन, आत्मासँग जोडिकन हामी अगाडि बढ्नेछौँ। Yes, Holy Spirit. Holy. Yes. Yes, प्रभु। आउनुहोस् प्रिय, हाम्रो तृष्णालाई जाहेर गरौँ, हाम्रो भोकलाई जाहेर गरौँ, हामी स्वागत गरौँ त्यो झरीलाई, पवित्र आत्माको झरीलाई। आज तपाईँको सुक्खा जमिनमा त्यो झरी आउँदैछ, तपाईँको तृषित जमिनमा त्यो झरी आउन चाहन्छ, तपाईँको भोकाएको जमिनमा फेरि पनि त्यो आत्माको झरी आउन चाहन्छ। आउनुहोस्, हामी आराधना गरौँ।
यस, त्यो शक्तिको झरी यो ठाउँमा झर्दैछ। तपाईँलाई भइरहेको छ, म आज परमेश्वरको उपस्थितिमा म त्यो झरीभित्र पस्न चाहन्छु। त्यो आगो चाहिँ मेरो भाग हो, त्यो छुटकारा चाहिँ मेरो भाग हो, त्यो चङ्गाई चाहिँ मेरो भाग हो भनिकन तपाईँ दौडिकन अगाडि आउनुहोस्। तपाईँ दौडिकन यो अल्टर कलमा आउनुहोस्। तपाईँ आज भन्नुहुन्छ, प्रभु म त्यो झरी मेरो आफ्नो बनाउन चाहन्छु। यो खुला स्वर्गमा तपाईँलाई स्वागत छ। यो खुला स्वर्गमा तपाईँलाई स्वागत छ। तपाईँ जस्तै अवस्थामा किन नहोस्, तर यो तोकिएको समयमा आत्माको झरी तपाईँ भित्र आउँदैछ। त्यो शक्तिको झरी तपाईँ भित्र आउँदैछ। आत्माको दान अनि वरदान खोलिँदैछ। त्यो चङ्गाईको झरी आउँदैछ। सिरियाना, तपाईँ दान अनि वरदानको लागि प्रार्थना गर्दै हुनुहुन्छ, छिटो आउनुहोस्। त्यो दान अनि वरदान खोलिँदैछ। सिरिया दा बाबा बाबा सिरियान्दे ने नयाँ दाखमत, तपाईँले कहिले नचाखेको दाखमत, आत्माको नयाँ बहाव, तपाईँलाई रिफ्रेस गर्ने, तपाईँलाई यो दौडमा दौडिने साहस दिने, तपाईँलाई फेरि पनि त्यो बल प्रदान गर्ने त्यो आत्माको दाखमत तपाईँलाई पिलाउँदैछ। सिदेबे अन्य भाषाको वरदान खोलिँदैछ, आगो छिर्दैछ, जुवा भाँचिँदैछ, रोग निको हुँदैछ, आत्मिकी आँखाहरू खोलिने ऋतु, आत्मिकी कानहरू खोलिने ऋतु, खुला स्वर्ग, खुला स्वर्ग। शमामाटाबा सिदे या सोता बाबा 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 सोमा बाबा बाला या सेते मे या तामाला या सेते मे रोमा तामाला या सेते मेले या सोतबो रबाबाला या सेते मेले या सोतामाला या तेमे रिबे या सोक्रा बाबा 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 या सेते ते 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 बे Rama mama mama shaba ba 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 Ride de le ya shota ba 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 ya se te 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 be Macro malaya se te me ya to malaya se te me ya te be Robo bo ya shama ba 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 ya se te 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 be. Yes. Shita ba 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 ba. Holy Ghost. Leu. त्यो शक्ति यति बेला बग्दैछ, त्यो आगो यति बेला बग्दैछ। यस, कोही हुनुहुन्छ तपाईँ पवित्र आत्माले बप्तिस्मा हुन चाहनुहुन्छ अझै कोही? किनकि लिटरल्ली यो ठाउँमा आगो आइरहेको छ। तपाईँ भन्नुहुन्छ माउन्ट सिनाईमा जुन चाहिँ आगो आयो, प्रेरितको 2 अध्यायमा त्यो अप्पर रुममा माथिल्लो कोठामा जसै मानिसहरू भेला भए, सुन्नुहोस्, त्यो आगो आयो। त्यही आगो यो तोकिएको समयमा यो खुला स्वर्गमा यति बेला त्यही आगो यो ठाउँमा छ। त्यही आगो, त्यही आगो तपाईँलाई बप्तिस्मा दिनका लागि, तपाईँलाई नयाँ बनाउनका लागि, तपाईँलाई निको पार्नका लागि, तपाईँलाई छुटकारा दिनका लागि, तपाईँको हराएको भागलाई फिर्ता गर्नका लागि त्यही आगो यही ठाउँमा छ। तपाईँलाई चङ्गाई गर्नका लागि, तपाईँको दौडमा फेरि पनि अगाडि लम्किनका लागि जुन चाहिँ आगो प्रेरितको 2 अध्यायमा खसेको थियो, जुन चाहिँ आगो प्रस्थानको 19 अध्यायमा परमेश्वरको आगो भइकन आउनुभयो, त्यही आगो यो ठाउँमा छ। शक्तिको आगो। यस सिरियाराला स्वागत गर्दै जानुहोस्। त्यही शक्तिको आगो, त्यो जीवन दिने आगो, बप्तिस्मा दिने आगो, अन्य भाषामा बोल्न त्यो फायर यो ठाउँमा छ। Fire of the Holy Ghost, fire of the Holy Ghost. पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, जिब्रोलाई शुद्ध बनाउने आगो, हृदयलाई शुद्ध बनाउने आगो, तपाईँको विचारलाई शुद्ध बनाउने आगो, तपाईँको रोगलाई निको पार्ने आगो, नयाँ महिमामा जान लगाउने आगो। The fire of the Holy Ghost. आत्माको आगो, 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 fire of the Holy Ghost. नयाँ रूप तपाईँलाई दिनका लागि, कुमारले नयाँ पहिचान दिनका लागि त्यो फायरले तपाईँलाई आज जलाउँदै हुनुहुन्छ। यस प्रभु, म स्वागत गर्छु यति बेला, म स्वागत गर्छु यति बेला। ओ त्यो आगो सल्कोस्, त्यो आगो सल्कोस्। यस सिरियाला त्यो आगो झर्दैछ। ओ अझै पवित्र आत्मा, फेरि पनि त्यो ताजा आगो, तपाईँलाई फेरि पनि रिफिल गर्ने आगो, तपाईँलाई फेरि पनि नयाँ रीतिले भर्ने आगो। ओ यो आगो खनियोस्, यो आगो खनियोस् पुरा मात्रामा, पुरा मात्रामा। सिरियाराला हो रबतेले सितेमे। त्यो वरदान तपाईँलाई दिएको छ, बोल्दै जानुहोस्। त्यो अन्य भाषाको वरदान यति बेला खोलिँदैछ। तपाईँ भित्र त्यो आगो छिर्दैछ। ओ तपाईँ भित्र त्यो शक्ति छिर्दैछ। तपाईँ भित्र त्यो चङ्गाई छिर्दैछ। गुमाएको हराएको कुराहरू फिर्ता आउँदैछ। यस पवित्र आत्मा सिरियारा रिदिरिया दा बाबा बाबा सी। यस हराएको वरदान यति बेला फर्किँदैछ। चुट्टेको सम्बन्धहरू बनिँदैछ। यस प्रभु। सीताबा Holy Ghost, Holy Ghost, Shabbataba. हाम्रो प्रार्थना प्रार्थना गरिदिँदै जानुहोस्। उहाँहरूको लागि शिरमा हात राखिदिनुहोस्। त्यो आगो तपाईँ भित्र यति बेला छिर्दैछ। अन्य भाषा नपाउनेले अन्य भाषामा बोल्दै जानुहोस्। प्रार्थना गर्नेले प्रार्थना गरिदिनुहोस्। पवित्र आत्माको आगोको इम्पार्टेसन हाम्रो सेवकहरू, प्रार्थना गर्ने दलहरूले, तपाईँ जो माथि हुनुहुन्छ तपाईँलाई प्रार्थना चाहिएको छ। तपाईँको दुईटा हातलाई माथि राख्नुहोस्। तपाईँ यहाँ आउनु सक्नु भएन भने पनि हामी तपाईँको लागि त्यो ठाउँमा आउँछौँ। यस प्रभु, अझै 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 तपाईँ अझै नयाँ रीतिले भरिँदै हुनुहुन्छ। हो, तपाईँ पवित्र आत्माले भरिनु भएको छ, तर आत्माले तपाईँको जीवनमा नयाँ रीतिले भर्दै हुनुहुन्छ, नयाँ प्रकाश दिँदै हुनुहुन्छ, नयाँ रेभलेसन। परमेश्वरले नयाँ रीतिले तपाईँको जीवनमा कार्य गर्दै हुनुहुन्छ। यस प्रभु, लेऊ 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 लेऊ। त्यो करेन्ट जस्तो शक्ति तपाईँ भित्र छिर्दैछ। त्यो आगोको शक्ति तपाईँ भित्र छिर्दैछ। यति बेला दर्शनहरू खोलिँदैछ। तपाईँ कतिजना प्रभुदेखि टाढो भएको महसुस गर्नुहुँदैछ, तर आज प्रभु यो कुरा भन्नुहुन्छ, म तेरो नजिकमा छु, म तेरो नजिकमा छु, म तेरो नजिकमा छु। तैँले भन्छस् म प्रभु तपाईँदेखि टाढो गएको छु। तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, प्रभु म तपाईँदेखि टाढो भइसके, तर आज प्रभु यो कुरा भन्नुहुन्छ, म बाबु भइकिन तेरो हृदयको कोठाभित्र आउँदैछु। म बाबु भइकिन तेरो हृदयको कोठाभित्र आउँदैछु। अनि तैँले नपाएको प्रेमलाई म फेरि पनि तँलाई त्यो प्रेमले भर्दैछु। तपाईँको हृदयमा पवित्र आत्माले ठुलो त्यो शक्तिलाई लिएर आउँदै हुनुहुन्छ। त्यो खल्लोपना तपाईँको जीवनबाट निस्केर जाँदैछ, किनकि बाबु तपाईँलाई भिजिट गर्न आउनु भएको छ। तपाईँको बाबु तपाईँलाई भिजिट गर्न आउनु भएको छ। भरिनुहोस्। तपाईँले बल नगरिकन अन्य भाषामा बोल्दै जानुहोस्। त्यो जिब्रोमा तपाईँको अन्तस्करण भित्र त्यो शब्दहरू पवित्र आत्माले नयाँ रीतिले हालिदिनु भएको छ। बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। यस पवित्र आत्मा त्यो विश्राममा तपाईँको भित्र पवित्र आत्माले कार्य गर्दै हुनुहुन्छ। सिदेरेले या शिबाताबा। तपाईँलाई भइरहेको छ, आज म केही कुरा पवित्र आत्माकोबाट पाइकन जान्छु भनिकन यो समय तपाईँको। उहाँले तपाईँलाई गिफ्ट दिँदै हुनुहुन्छ, उहाँले तपाईँलाई गिफ्ट दिँदै हुनुहुन्छ। अनि त्यो चाहिँ पवित्र आत्माले दिने कुरा हो। तपाईँ माथि आउनु सक्नु भएको छैन तल, पवित्र आत्मा तपाईँलाई त्यहीँ भिजिट गर्नु आउँदै हुनुहुन्छ। तपाईँ उभिएकै ठाउँमा होली स्पिरिट तपाईँलाई भिजिट गर्दै आउँदै हुनुहुन्छ। तपाईँ उभिएकै ठाउँमा, बसेको ठाउँमा पवित्र आत्मा, किनकि यो काइरोस टाइममा खुला स्वर्गमा कसै मिस नहोस् भन्ने पवित्र आत्माको धिक्कार छ। अनि उहाँले तपाईँलाई भिजिट गर्दै हुनुहुन्छ।
प्रभु आत्मा खन्याउनुहोस्, संसारका
तपाईँको जागृतिलाई हामी स्वागत गर्छौँ। तपाईँको जागृति हाम्रो देशमा आएको होस्। ओ आत्माको जागृति घरानाहरूमा आएको होस्। आत्माको ठुलो शक्तिको काम मण्डलीहरूमा देखा पर्नेछ। ओ आत्माको शक्तिको कार्य हरेक परिवारमा देखा पर्नेछ। ओ येशू, यो खुला स्वर्गमा, यो तोकिएको समयमा परमेश्वरको आत्मा यो कुरा भन्नुहुन्छ, तपाईले हारेको, लुटेको, इभन जमिनको कुराहरू, कामको कुराहरू, कतिवटा कुराहरू छन्, परमेश्वरले फिर्ता गरिदिनुहुन्छ। जमिन रिलेटेड कुराहरू पनि परमेश्वरले त्यो ठाउँमा फेरि पनि तपाईँलाई विजय ल्याउँदै हुनुहुन्छ, किनकि उहाँ भलो बाबु हुनुहुन्छ। आउनुहोस् मेरो प्रिय, बाइबलले यो कुरा भन्छ हितोपदेश 18:21 तिमीहरूको बोलीमा शक्ति छ, जुन चाहिँ आगोले तिमीहरूको जिब्रोलाई, मुखलाई, हातलाई पवित्र आत्माको आगोले जब जलाइसकेपछि परमेश्वरले त्यो क्षमता अनि शक्ति तपाईँ भित्र अब हालिदिनु भएको छ। हामी अब अगमबानी बोल्नेछौँ यो खुला स्वर्गमा। सुन्नुहोस्, यो खुला स्वर्गमा तपाईँले अगमबानी बोल्दा अगमबानी त्यो पुरा हुन्छ, त्यो डिक्री पुरा हुन्छ, तपाईँले बोलेको कुराहरू चाहिँ पुरा हुन्छ। अहिलेसम्म बोल्नु भएको थिएन, अहिलेसम्म शत्रुले तपाईँलाई चुप्प लगायो, तर आज बोल्नुहोस्, आज बोल्नुहोस्, आज घोषणा गर्नुहोस्। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको चर्चमा, तपाईँको राष्ट्रमा आज बोलेको कुराहरू चाहिँ देखा पर्नेछ। बाबु, म यो कुराको अगमबानी बोल्दैछु, हाम्रो जातिमा तपाईँको महिमा देखा पर्नेछ, हाम्रो जातिमा तपाईँको महिमा देखा पर्नेछ, आत्माको झरी देखा पर्नेछ, महिमाको झरी देखा पर्नेछ। त्यो महिमाले घोर अन्धकारलाई हटाउनेछ। अब घोर अन्धकार हटेर जानेछ, अब कटिनी हुनेछ, अब कटिनी हुनेछ, अब कटिनी हुनेछ। कटिनी, हार्भेस्ट, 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 कटिनी, कटिनी, रोपेको कुराको कटिनी हुनेछ, कटिनी हुनेछ। बोल्नुहोस् अझै, तपाईँ बोल्नु भएको छैन अझै। कोभिडले मान्छेलाई चुप्प लगायो, तर आज तपाईँले बोलेको कुरा चाहिँ स्वर्गले रेस्पोन्ड गर्छ। के छ तपाईँको पहाड? के छ तपाईँको माउन्टेन? सायद तपाईँको माउन्टेन सिनै पर्वत जस्तो ठाडो उभिरहेको होला, तर परमेश्वरले जसले आज बोल्दै हुनुहुन्छ त्यो पहाडहरू चाहिँ हटेर जान्छ, त्यो पहाडहरू चाहिँ हटेर जान्छ। तपाईँको बोलीमा त्यो विजय छ, तपाईँको बोलीमा शक्ति छ। यस प्रभु, बोल्दै जानुहोस्, नरोकिनुहोस्, नरोकिनुहोस्। यो प्रशंसा हुँदै जान्छ, बोल्दै जानुहोस्। ओ बाबु, तपाईँको आत्मा अझै मात्रामा हाम्रो जातिमा welcome गर्छौँ। हाम्रो जातिमा तपाईँको महिमा चम्कनेछ। अन्धकार हटेर जान्छ, अन्धकार हटेर जान्छ। बोल्दै जानुहोस्, नथाक्नुहोस्। तपाईँ दिदी बहिनीहरूको लागि पनि ठुलो अगमबानी परमेश्वरले खोल्दै हुनुहुन्छ। दिदी बहिनीको लागि पनि परमेश्वरले नयाँ उचाइ ल्याउँदै हुनुहुन्छ। अगमबानी बोल्दै जानुहोस्।
ओ राबा शान्दा बखारा राबा शेरे रे रे खोटो रोबो शामा मामा। Thank you Lord Jesus. प्रभु धन्यवाद, प्रभु धन्यवाद। तपाईँले साँच्चै नै प्रभु यो छोरीहरूलाई आउने दिनको पुस्ता, यो छोरीहरूलाई, हाम्रो स्त्री जातिहरूलाई प्रभु तपाईँले जुन ठाउँमा प्रभु तपाईँले लानुहुँदैछ प्रभु धन्यवाद। यो आउने समयमा परमेश्वरले मुनिका कुराहरूलाई हेर्ने होइन तर माथिका कुराहरूलाई आत्माको बहाउमा बग्ने छोरीहरूलाई खडा गर्नुहुँदैछ। विजय ल्याउने त्यो पुस्ताहरू जुन चाहिँ परमेश्वरले अगमबानी दिनुहुँदै थियो, परमेश्वरको त्यो आवाजहरू प्रभु अब त्यो दिदीबहिनीको मुखहरू चाहिँ बन्द हुने छैन। अब चाहिँ खुला महासागर सभा घरहरूमा कराउने, विजयको घोषणा गर्ने, ओ हराएकाहरूलाई बटुलेर ल्याउने, परमेश्वरको राज्यमा त्यो बिटाहरू जसरी रुथले त्यो राजाको अगाडि त्यो बिठालाई टक्राए, त्यो कटनी गरेर परमेश्वरले दिनुभएको आशिषहरूलाई बटुलेर जसरी आफ्नो परिवारमा सारा जातिको लागि खडा भइकन त्यो आशिषहरूलाई जम्मा गर्ने त्यो दिदी बहिनीहरूलाई आशिषले भर्दै हुनुहुन्छ। ओ रबासान्दा बखोरियाला रबासा। अब त्यो रुवाईहरू चाहिँ जम्मै कुराहरू त्यो आँसुहरू पुछिदिँदै हुनुहुन्छ। अब रुने समयहरू सकिएको छ। अब चाहिँ हाँसोको परिवर्तन रमाट गर्ने, हे सियोनको छोरी अब तिमीहरूले रमाट गर्नेछौ। अब तिमीहरू रुने होइनौ, तिमीहरू लाचारमा होइनौ। अब चाहिँ तिमीहरू चाहिँ माथि माथिको कुराहरूलाई हेरेर, माथि माथिको कुराहरूलाई विचार गरेर, मुनिको कुराहरूलाई किल्चेर दमन गरेर परमेश्वरको महिमालाई बोकेर अगाडि बढ्नेछौ। ओ रामा शाबा बाबा रि खोरो बो शान्दा बखोरी आला रबशे। Thank you Father Lord Jesus, thank you Lord.
सुन्नुहोस्, दिदी बहिनीहरूले अगमबानी बोल्नेछ, किनकि रुथ चाहिँ बोआससँग जोडिएको ऋतु हो। यो चाहिँ दिदी बहिनीहरूको पनि समय हो। दिदी बहिनीहरूले जन्माउनेछ, दिदी बहिनीहरूले अगमबानी बोल्नेछ, दिदी बहिनीहरू चाहिँ आत्माको अभिषेकमा परमेश्वरले चलाउनेछ, दिदी बहिनीहरूले राष्ट्रलाई हल्लाउनेछ, दिदी बहिनीले परिवारलाई बचाउनेछ, दिदी बहिनीले जातिलाई परिवर्तन गर्नेछ। यो चाहिँ रुथको समय हो, रुथको समय हो, दिदी बहिनीको समय हो। राष्ट्रहरू परिवर्तन गर्ने दिदी बहिनी, परिवारलाई परिवर्तन गर्ने दिदी बहिनी, शक्तिको साथमा उभिने दिदी बहिनी, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ।
उचाइ, नयाँ उचाइलाई हो। नयाँ उचाइलाई खोल्दै हुनुहुन्छ यो बेलुकी। एक तेजदेखि अर्को तेजमा, एक महिमादेखि अर्को महिमामा सरी जाने समय हो यो। विश्वास जसै गर्छौँ नि, एक तेजदेखि अर्को तेजमा, एक महिमादेखि अर्को महिमामा सर्ने समय हो यो। पुरानो ढाँचालाई भत्काउँदै हुनुहुन्छ यो बेलुकी पवित्र आत्माले, पुरानो तरिकालाई भत्काउँदै हुनुहुन्छ। विश्वास गरौँ अनि नि सर्न थालौँ, यो उपस्थितिमा सर्न थालौँ अझै। ओ नयाँ उचाइ, नयाँ महिमा, नयाँ उचाइ, नयाँ उचाइ, नयाँ उचाइ, नयाँ उचाइ, नयाँ उचाइ, नयाँ उचाइ। मैले कहिले नदेखेको, मैले कहिले नसुनेको, मैले कहिले नसोचेको, मैले कहिले नसोचेको, मैले कहिले नदेखेको, मैले कहिले नदेखेको, मैले कहिले नसुनेको, मैले कहिले नसुनेको, मैले कहिले नसोचेको, मैले कहिले नसोचेको। घोषणा गर्न थालौँ न, मैले कहिले नदेखेको, नदेखेको, मैले कहिले नसुनेको, येशू, मैले कहिले नसोचेको, मैले कहिले नसोचेको। येशू तपाईँ, येशू तपाईँको महिमा बगाउनुहोस्। अझै अझै येशू तपाईँको महिमा बगाउनुहोस्। एउटै आवाजमा येशू तपाईँ, येशू तपाईँको महिमा बगाउनुहोस्। येशू तपाईँको, अझै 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 येशू तपाईँको, येशू तपाईँको महिमा बगाउनु। अझै झर्को आवाजमा येशू तपाईँको, येशू तपाईँको। मैले कहिले नदेखेको, मैले कहिले नसुनेको, मैले कहिले नसोचेको, मैले कहिले नदेखेको, मैले कहिले नसुनेको, येशू, येशू, मैले कहिले नसोचेको। येशू तपाईँको महिमा बगाउनुहोस्। येशू तपाईँको महिमा बगाउनुहोस्। अझै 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 बगाउनुहोस् पवित्र आत्मा, अझै बगाउनुहोस् पवित्र आत्मा। येशू तपाईँ, येशू तपाईँको महिमा बगाउनुहोस्। तपाईँ तपाईँलाई हो, तपाईँ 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 नै, तपाईँ तपाईँ नै। सो।
बगाउनुहोस्, तपाईँ नै हो, तपाईँ नै हो, तपाईँ नै।
हुन्छ, हामी यति बेला एउटा प्रोफेटिक एक्ट गर्छौँ। आँखालाई एकैछिन खोल्नुहोस्। पवित्र आत्माले हामीलाई भर्दैछ। यसरी नै अप्पर रुममा बसिरहेको थियो, बाइबल पढ्दै, प्रार्थना गर्दै, उनीहरूले माग्दै, उनीहरूले थाहा नपाइकन पवित्र आत्माले भर्यो क्या। अहिले पनि हामी भरिँदैछ यो टाइममा पनि। तपाईँ कतिजना भरिँदैछ? अझै यो भरिने क्रममा चाहिँ गइ नै रहन्छ। अनि टु the ratio तपाईँलाई चाहिन्छ, किनभने यीशु प्रभुले यस्तो भनेको छ बाइबलमा, Jesus Christ was filled with the Spirit without measure. नाप्नै नसक्ने गरी भर्यो क्या, लिमिटलेस स्पिरिटले भर्यो। सो एउटा कुराले, जुन कुराले चाहिँ यो आत्मालाई भरिनुदेखि अलिकति रोक्छ, त्यो चाहिँ के हो भने चाहिँ कसैसँग अनमन अनि दुश्मनी छ भने। सो अहिले हामी यो प्रोफेटिक एक्ट गर्दैछ यो ठाउँमा। अनि त्यो चाहिँ के हो भने हामी चारजना, विजय दाजुलाई म यति बेला बोलाउँछु, शिवन दाजुलाई, जोन दाजुलाई, अनि म आफै, तपाईँहरू रिप्रेजेन्ट गरेर अनि एज अ क्रिस्चियन्स रिप्रेजेन्ट गरिकन हामी प्रभुलाई भन्दैछौँ कि हाम्रो बिचमा कुनै अनमन छैन, हामी ब्रदरहुडमा कुनै अनमन छैन, कुनै कम्पिटिसन छैन चर्चमा अर्को चर्चसँग, एउटा मिनिस्ट्रीदेखि लिएर अर्को मिनिस्ट्रीसँग कुनै राइभल छैन, को दामी हुने छैन। आज हामी त्यो जुवालाई भचाउँदैछौँ, कारण वचनले भन्छ पेन्टिकोसको दिनमा उनीहरू एकै मनको नभइन्जेलसम्म चाहिँ माथिबाट आगो मजाले खसेन। सो यति बेला म विजय दाजुलाई बोलाउँछु अगाडि, शिवन दाजुलाई अनि जोन दाजुलाई। यो रिप्रेजेन्ट गरिकन four corners of the world, संसारमा चारवटा कुना छ, अनि हामी यो प्रेजेन्ट गर्दैछौँ। यहाँबाट गरेको प्रार्थनाले चाहिँ विश्वव्यापी मण्डली चाहिँ युनिटीमा आउँछ भनिकन हामी आज डिसयुनिटीको जुवालाई भचाउँदैछौँ। अनि हामी अन्य भाषा बोल्दै गर्दा तपाईँ पनि अन्य भाषा बोल्नुहोस् हुन्छ। म यति बेला सियोन दाजुलाई, जोन दाजुलाई, विजय दाजुलाई अगाडि बोलाउँछु, माइक पनि एक एकवटा साथमा। अनि म साँच्चै नै यति बेला उहाँहरूलाई अनर गर्छु। अनि डिसअनरको जुवा चाहिँ हामी हाम्रो विश्वव्यापी मण्डलीबाट हटिएको होस्, राइभलरी एगेन्स्ट ब्रदर्स हटेको होस्। यति बेला एउटा भाइले अर्को भाइलाई मार्ने कुराहरू हटेको होस्, काइनको स्पिरिटहरू यति बेला ब्रेक होस्। शत्रुको नाम लुसिफरको नाम चाहिँ भाइलाई दोष लाउने के हो? दाजु हो, ब्रदर अफ एक्युजर। त्यसको जुवाहरू चाहिँ हाम्रोबाट भाँचिएको होस् अनि हामीमा चाहिँ युनिटी आएको होस्, अनि हामी एउटै अकर्डमा अनि एउटै माइन्डमा अझै आउँदैछ। हुन्छ, सहमत हुनुहुन्छ? सो हामीले यो गर्दै गर्दा म तपाईँलाई के भन्छु भने, यदि तपाईँलाई कसैसँग मन दुखेको छ भने यो पोइन्ट अफ टाइममा क्षमा दिने। कसैले तपाईँलाई हर्ट गरेछ, बिट्रे गरेछ, त्यो मान्छे सोच्दै तपाईँलाई अलिकति मजा आएको छैन भने this is the perfect time क्षमा दिने। कारण तपाईँले क्षमा दिनु भएन भने तपाईँको भेटी परमेश्वरले ग्रहण गर्दैन। परमप्रभुको भवनमा भेटी लिकन आउनुभन्दा अगाडि यदि तेरो अनमन तेरो दाजुभाइसँग छ, कोहीसँग आरिस लाग्छ, जेलस लाग्छ भने परमप्रभुले यो कुरा भन्नुहुन्छ, पहिला त्यो मिला, क्षमा दे, अनि मेरो भवनमा भेटी लिकन आइज, and it shall be accepted. यति बेला अगाडि तपाईँ जतिजना हुनुहुन्छ हातलाई पक्रिनुहोस्, तपाईँको छेउमा दाजुभाइ हुनुहुन्छ, दाजुभाइको हात पक्रिनुहोस्। अनि आज हामी एउटा वार पनि गर्दैछ, सँगै लडाइँ गर्दैछ। अनि त्यो चाहिँ के हो भने डिसयुनिटीको जुवालाई हामी भत्काउँछौँ। आमेन। सो मलाई चाहिँ पर्सनली प्रभुले के भनेको छ भने, जसरी हामी 12 वर्ष सँगै थियो, हामी एउटै कोठामा प्रार्थना गर्थ्यौँ, अनि हाम्रोमा यस्तो जोस थियो, अनि परमप्रभु यो कुरा भन्नुहुन्छ, 13 वर्षसम्म यो चुट्टिएन, हामीले कहिले एकअर्कालाई न्याय गरेन, कहिले एकअर्कालाई तल हेरेन, यो दाजुले मलाई कहिले तल हेरेन, अर्काले दोष आउँदा उसले ढाकिदिन्थ्यो, यो दाजुले ढाकिदिन्थ्यो, यो दाजुले ढाकिदिन्थ्यो। संसारको सबै मान्छे मेरो एगेन्स्टमा आयो भने मलाई याद छ, एक कलमा यो 3जना मान्छे आइपुग्छ त्यही ठाउँमा भनिकन। अनि म यो प्रार्थना गर्छु अनि यो चढाउँछु कि पवित्र आत्माले भनेछ त्यही स्पिरिट चाहिँ रिलिज हुन्छ।
ब्रदरहुडको जहाँ राइभल छैन, आफूभन्दा श्रेष्ठ अरूलाई आफ्नो गर्ने ठाउँ छोडेर अरूलाई तिमी गर भन्छ। अनि त्यो जुवा भाँचिँदैछ। अनि यो चाहिँ तपाईँको मोमेन्ट हो। जस्तै उहाँ विजय दाजुले एउटा टाइममा पुगेर स्वर्गीय उग्रियो भन्छ, कारण पेन्टिकोसको दिनमा स्वर्गीय उग्रिएछ। हामी एकसाथ अन्य भाषा बोल्छौँ।
Lord Jesus. आफ्नो हृदयलाई परमेश्वरको अगाडि राख्नुहोस्, किनभने परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। स्वर्ग यति साह्रो यति बेला यो कोठामा खिचिँदैछ, त्यो चाहिँ मान्छेलाई देखेर होइन, तर तपाईँको हृदयलाई। Lord Jesus, अझै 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 तपाईँको हृदयलाई अझै परमेश्वरको अगाडि लगिन जानुहोस्, किन स्वर्ग चाहिँ हृदयले खोल्छ। Lord, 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 mercy Jesus, mercy Lord. अझै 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 तपाईँको हृदयलाई, अझै तपाईँको हृदयलाई परमेश्वरको अगाडि लगिन जानुहोस्। Oh Lord Jesus, अझै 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 स्वर्ग उग्रेको होस्, स्वर्ग उग्रेको होस् येशू ख्रीष्टको नाउँ अनि रगतमा। Let the heaven open right now in the name of Jesus. Jesus, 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 Jesus. पवित्र आत्मा भरोस्। Fire of the Holy Spirit. Release, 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 release. Fire of the Holy Spirit. खनोस्, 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 खनोस्। शक्ति बगोस्, शक्ति बगोस्, शक्ति बगोस्, शक्ति बगोस्। स्वर्ग उग्रोस् अझै, उग्रोस् अझै, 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 अझै। शक्ति बगोस्, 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 शक्ति बगोस्। ल्याऊ, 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 ल्याऊ। Receive in Jesus' name. शक्ति बगोस् अझै। शपथलबा सितेरेमे, हिदेरेमे आकाथलबा, हेदेमे यसोन्दालबा, मितिरेमे आकाथा, रबा बाबा बाबा बाबा, रबा बाबा बाबा सितेरेमे, रबा बाबा बाबा शतलबा सिरेमे, हेदेरेमे अदेरेमे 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 अदेरेमे, हेदेरे अदेरेमे, रेमे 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 रेमे। Wow! Break, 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 break. Shabba ba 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 ba. Rebe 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 rebe. Ba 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 rebe rebe rebe. Sandala ba ti am rebe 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 rebe. Shabba ba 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 ba. Rebe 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 rebe. Rebe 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 rebe. Ago gonos. Ago gonos. Let the fire come, Lord. Let the fire come, Lord. आगो झरोस्। पवित्र आत्माको आगो, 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 आगो झरोस्, आगो झरोस्, आगो झरोस्। Holy Spirit, oh fire, fire, fire. अझै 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 अझै। Shabba ba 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 ba, ra ba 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 re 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 re, ra ba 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 re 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 re. Re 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 re. Shabba ba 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 ba. Ra ba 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 re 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 re. Re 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 re. Shabba ba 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 ba. Re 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 re. Shata ba se re re re. Re ba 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 ka ta ba ro so re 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 Tiraba, Mati ketereme, Matire metiaba, Shabadaraba, Shakataraba, Lidere metereme, Shabababababa, Rababababa, Lidere metereme, sereme dereme, Rakataraba, Sundereme, Metereme akate, Robaraba direme, tereme, Rakitereme, Shabara, Ratia Matiate, Rakati, ye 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 moro moro, Shiyama, Shobara, Shiyande, Riande, Asiaka, Ti te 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 te, Tia Soro, Tia Makubaka, Kati te te tima tia via baba, Ride, Tamati te terebe, Shu, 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 rabarabarabara.
मुख खोल्नुहोस् यति बेला, मुखलाई खोलिकन अन्य भाषा बोल्न थाल्नुहोस् यति बेला, मुख खोलिकन अन्य भाषा बोल्न थाल्नुहोस्।
Shatataraba, Shodaraba, Rakataraba, Shiyeme, Radiandere, Asiakata, Rataraba, Sobarabarabaraba, Shiandaraba, Shubakataraba, Shabababababababa, Shataraba, Kodorobo, Shakataraba, Shataraba.
यति बेला युनिटी आउँदैछ, एकता आउँदैछ। यति बेला हातलाई माथि गरिकन हामी भन्छौँ युनिटी भन्छौँ, यति बेला एकता भन्छौँ। यति बेला ख्रीष्टको रगतले मेलमिलाप ल्याउँदैछ, थुमाको रगतमा एकता आउँदैछ, थुमाको रगतमा एकता आउँदैछ, एकता।
Unity, Ekta, Ekta, unity, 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 one accord, one accord, one accord, one accord, one accord, one accord.
हामी अगमबानी बोल्छौँ एकता, unity, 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 united we stand.
Ba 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 ba.
Unity, unity, एकता, एकता,
One accord. Ba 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 ba.
एकता। परिवारमा एकता आउँदैछ यति बेला,
Amen.
सम्बन्धमा एकता आउँदैछ यति बेला, मण्डलीमा एकता आउँदैछ यति बेला, तपाईँ अनि परमेश्वरको बिचमा मेलमिलाप आउँदैछ यति बेला।
Amen. Amen.
हामी सबैजना भन्नेछौँ एकता,
Amen. Ekta, oneness, oneness, spirit of unity, spirit of unity, spirit of unity.
एकता, Ekta, unity, unity. यही युनिटीमा अन्य भाषा बोल्नु एकैछिन। खुरा बाबा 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 सन्दाला राबा राकाथा नाकाथा राबा राकाथा राबा कारियाला राबा। यो अन्य भाषा बोल्दा अनेकताको जुवा भाँचिँदैछ, अनेकताको वल्सहरू ब्रेक हुँदैछ, घमण्डको वल्सहरू ब्रेक हुँदैछ, आरिस कम्पिटिसनको वल्सहरू ब्रेक हुँदैछ। खाबा रेबे रोको राधा रेदे खा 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 रा बा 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 खुरा बा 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 सुरा बा रियन्दाला रा बा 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 खुरा बा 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 सुरा बा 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 रियाला रा बा रियाला रा बा रियाला रा बा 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 खुरा बा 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 खुरियाला रा बा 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 सुन्दना खाथाला रा बा रिकाथाना खाथाला रा बा खारा बा रिकाथाना खाथाला रा बा खारा बा सुबा बा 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 खुरा बा खाता याला रा बा रेबेन्दोना खाथाला रा बा रियाला रा बा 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 सुबा बा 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 रियाला रा बा रोन्दोना खाथाला रा बा यान्दना बा खारा बा सिखाथाला रा बा खारियाला रा बा खुरा बा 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 सुयाला रा बा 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 बा।
ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य आउँदैछ।
यस लर्ड, हामी सेलिब्रेट गर्नेछौँ यति बेला। उहाँले गर्नुभएको हाम्रो जीवनमा कामको लागि हामी सेलिब्रेट गर्नेछौँ यति बेला। हामी नाच्दै उफ्रँदै उहाँको नयाँ ऋतुलाई हाम्रो जीवनमा स्वागत गर्नेछौँ।
ख्रीष्टको राज्य
Yes Lord, yes Lord, yes Lord, yes Lord, yes Lord. हामी सेलिब्रेट गर्छौँ तपाईँको समयलाई, तपाईँको प्रभुको काम हो। हाम्रो लागि ढोका खोलेको छ, कहिले रोकिने छैन, सेकिँदैन, सेकिँदैन। यो परमेश्वरको काम हो, हुने छैन। Come on! यो बेला जस्तो एकछिन एकछिन, परमेश्वरले डरलाग्दो काम तपाईँ भित्र गर्दैछ, अहिलेसम्म नभएको। त्यही कारण हामी सेलिब्रेट गर्छौँ, जिते झैँ हामी सेलिब्रेट गर्छौँ, हामीले जितेको छौँ। त्यही कारण तपाईँको दिमागलाई नलाउनुहोस्, दिमागलाई रोक्न नदिनुहोस्। त्यही कारण तपाईँलाई जे गर्न मन लाग्छ त्यो कुरा गर्नुहोस्। चिच्याउन मन लाग्छ चिच्याउनुहोस्, कराउन मन लाग्छ कराउनुहोस्। यो छुटकाराको दिन हो, छुटकाराको दिन हो, छुटकाराको दिन हो। सुन्नुहोस् त, अझ म तपाईँलाई एउटा कुरा भन्छु, सक्यो। यसरी नाच्नुपर्छ। ऊ आन्टी आत्मामा यो दिँदैछ। पवित्र आत्माको चिन्ह के थियो याद छ? 9 बजी बिहान उनीहरू मातेको जस्तो देख्यो माथिल्लो तालामा। जब पनि बाहिरबाट मान्छे आयो, उनीहरूले भन्यो यो कोठामा के हुँदैछ, यिनीहरू त मातेको छ। अनि पत्रुसले भन्यो अहिले बिहानको 9 मात्रै बजेको छ, हामी दाखमतले मातेको छैनौँ, तर पवित्र आत्माले भरेको छ। यो कोठामा पवित्र आत्माले भरेको व्यक्ति छ। यदि छ भने आफूलाई नरोक्नुहोस् अनि सबलाई जे गर्नु मन लाग्छ त्यो कुरा यति बेला गर्दै जानुहोस्, अन्य भाषा बोल्दै। खुरा बाबा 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 बाबा। हात हल्लाइदिनुहोस्, छेउको मान्छेको पक्रेर, छेउको मान्छेको पक्रेर हात हल्लाइदिनुहोस्। ओ
पिउनुहोस्, नयाँ दाखमतलाई पिउनुहोस्, नयाँ आत्माको दाखमतलाई पिउनुहोस्, पिउनुहोस्। Drink, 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 पिउनुहोस्।
तिम्रो प्रेमको गहिराइमा, तिम्रो प्रेमको गहिराइमा लैजाऊ मलाई, डुबाऊ मलाई,
Yes, Lord. Amen.
लैजाऊ मलाई,
यो हाम्रो प्रार्थना हो, यो हाम्रो इच्छा हो।
तिम्रो प्रेमको उचाइमा, तिम्रो प्रेमको उचाइमा लैजाऊ मलाई, उडाऊ मलाई, अझै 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 लैजाऊ मलाई, उडाऊ मलाई। तिम्रो प्रेमको गहिराइमा, तिम्रो प्रेमको गहिराइमा लैजाऊ मलाई, डुबाऊ मलाई, लैजाऊ मलाई, डुबाऊ मलाई। तिम्रो प्रेमको उचाइमा, तिम्रो प्रेमको उचाइमा लैजाऊ मलाई, उडाऊ मलाई, लैजाऊ मलाई, उडाऊ मलाई। हातलाई हल्लाउँदै भनौँ न, लैजाऊ, लैजाऊ मलाई, लैजाऊ, लैजाऊ, उडाऊ मलाई, लैजाऊ, उडाऊ मलाई, लैजाऊ मलाई, उडाऊ मलाई। प्रशंसा दिन लागौँ यतिखेर अझै स्वतन्त्र साथ रमाहट गर्दै उचाल्न लागौँ त्यो नाउँलाई। रिखिर मामा मामा। ओ येशुआ, येशुआ। यहोवा झैँ छैन ईश्वर, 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 यहोवा झैँ छैन ईश्वर।
Yes, Lord.
घोषणा गरौँ न, यहोवा झैँ छैन ईश्वर,
कोही छैन, कोही छैन स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि कोही छैन।
यहोवा झैँ छैन ईश्वर, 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 यहोवा
No other gods, no other gods. ईश्वरको देवहरू छैन, हाम्रो प्रभु चाहिँ।
नपर्खिनुहोस्, यो गर्ने प्रभु हो अनि उहाँ यहीँ हुनुहुन्छ। अनि हामी जानुभन्दा अगाडि अब साँच्ची नै उहाँको लागि मात्रै होइन, तर उहाँसँग मिलेर नाचौँ। कारण दुल्हा आउँदै गर्दा there will be a wedding dance, विवाहको डान्स हुन्छ। अनि यो फिस्टहरूले चाहिँ त्यो दिनभन्दा अगाडि हामीलाई मेग्रा गराउँछ। त्यो चाहिँ के हो भने अगाडि रिहर्स गर्छ। त्यस दिन उहाँ आउँदै गर्दा हामीलाई लिनु, हामी डराउनेपट्टि हुँदैन, हामी त्यति बेला पश्चाताप गर्नेपट्टि हुँदैन, तर हामी यो भन्नेपट्टि हुन्छ, म तपाईँलाई पर्खिरहेको थिएँ, दुल्हा आउनुहोस्, दुल्हा आउनुहोस्। अनि जब दुल्हा आउँछ तपाईँ के गर्छ मलाई याद छैन, तर यदि यीशु प्रभुसँग मायामा फसिसकेको छ त्यति बेला भने च्याप्पै पक्रिन्छ। अनि दुल्हाले भन्छ, अहिलेसम्म तैँले मलाई पर्खिस्, अहिलेसम्म म आएको छु। अनि त्यहाँनिर गीतहरू बज्छ, स्वर्गदूतले धुनहरू खेल्छ, अनि त्यहाँनिर चाहिँ कोही हुँदैन, केवल तपाईँ अनि यीशु भए झै। त्यो दिन हामी पर्खिँदैनौँ, तर अहिले आए चाहिँ आँखा चिम गरिकन यति बेला हामी प्रभुसँग अनि प्रभु हामीसँग येशूलाई हेर्दै, हाम्रो लागि मृत्यु चाख्नुहुने थुमालाई हेर्दै रमाहटहरू हुनेछ। अनि त्यस दिन हाम्रो आँखाको आँसुहरू पुसिदिनेछ। त्यस दिन गरिबी भन्ने हुने छैन त्यो ठाउँमा, रोग हुने छैन त्यो ठाउँमा, केवल तपाईँ नि परमेश्वर। कारण उहाँ आउँदैछ, कारण राजा आउँदैछ। Yes, Lord.
राजा आउनुहुने बाटो कुरेर,
Hey!
सबै प्रेमले कुरेर,
Yes, Lord.
राजा आउनुहुने बाटो कुरेर, पवित्रताको सुन्दरतामा येशूलाई आराधना चढाऊ। पवित्रताको सुन्दरतामा येशूलाई आराधना चढाऊ।
Hey! Hey! कुखुरा खेदाको जस्तै हाम्रो शत्रुलाई हामी खेदाउनेछौँ। कुखुराहरू खेदाको जस्तै हाम्रो शत्रुलाई हामी खेदाउनेछौँ। Yes, Lord. नरोक्नुहोस् आफूलाई, नरोक्नु।
सुन हे आकाश, सुन हे पृथ्वी, सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदैछ, सारा संसारभरि छाउँदैछ।
सुन है, हामी अगमबानी गर्दैछौँ, हामी घोषणा गर्दैछौँ। यस्तो सेना कहिले संसारमा थिएन, यस्तो सेना पृथ्वीले कहिले देखेको थिएन।
यहोवाको सेना आउँदैछ, सारा संसारभरि छाउँदैछ। लाल समुद्र हेर पठाउँदै,
परमेश्वरको सेना आउँदैछ।
विजयको गीत यहाँ गाउँदैछ।
हामी घोषणा गरौँ यति बेला आउनुहोस्, उहाँको नाउँलाई बिस्तारै उच्चारण गर्नुहोस् विश्वासमा, कारण उहाँको वचनले भन्छ जहाँ जहाँ पनि म प्रकट हुन्छु, मेरो नाउँलाई प्रकट गर्छु, त्यो ठाउँमा म आइकन म तिमीहरूलाई आशिष दिन्छु। अझ जोडले भन्दै जानुहोस्, जहाँ जहाँ उहाँको नाउँलाई उहाँले प्रकट गर्छ त्यो ठाउँमा उहाँ नै आइकन उहाँले आशिष दिनुहुन्छ। मानिसले होइन, तर यावेले, अब्राहम, इसाक अनि याकुबको परमेश्वरले आशिष दिनुहुन्छ। उहाँको नाउँलाई उच्चारण गर्दै जानुहोस्, उहाँको नाउँलाई उच्चारण गर्दै जानुहोस्। महान पवित्र आत्मा इमानुएल, येशू प्रभु, हाम्रो असल गोठालो, बाटो, सत्य, जीवन, हाम्रो मुक्तिदाता, उद्धारकर्ता, विधवाको सहारा, अनाथको बाबु, परदेशीको परमेश्वर, हामी तपाईँको नाउँलाई उचाल्छौँ, सबैभन्दा माथि राख्छौँ।
तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाई मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाई मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। मुकुट पहिराउँछ सुमा तपाईँलाई, एउटी आवाजमा मुकुट पहिराउँछ, मुकुट पहिराउँछ सुमा तपाईँलाई, एउटी आवाजमा मुकुट पहिराउँछ, मुकुट पहिराउँछ सुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाई मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो साँझको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनमा तपाईँले यो कुरा भन्नुभयो, दाख मध्येले नमात्यो तर पवित्र आत्माले भरपुर हो। जसरी एउटा दाख मध्येले मातेको मान्छे दाख मध्येको मातको नियन्त्रणमा आउँछ, आज हामी पवित्र आत्मा तपाईँको उपस्थितिले हामी भरपुर भएका छौँ। अनि हाम्रो सोचाइ, विचार, कल्पना, हाम्रो बोली, हेराइ, हाम्रो इन्टेन्सन, मोटिभ पवित्र आत्मा तपाईँको कन्ट्रोलमा, तपाईँको नियन्त्रणमा हामी जिम्मा दिँदैछौँ।
हामी जिम्मा दिँदैछौँ पवित्र आत्मा, हरेक बिहानी दिन, हरेक साँझसम्म, हरेक दिन अनि दिन प्रतिदिन, हरेक हप्ता अनि हप्ता प्रति हप्ता, हरेक महिना अनि महिना प्रति महिना, हरेक वर्ष अनि वर्ष प्रति वर्ष तपाईँसँग राज्य गर्नलाई नगएसम्म प्रभु हामी पवित्र आत्मा तपाईँको नियन्त्रणमा हाम्रो जीवनलाई, हाम्रो विचारलाई, हाम्रो निर्णयलाई हामी समर्पण गर्दैछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु यति बेला सोलोमन दाजुद्वारा जुन कुरा बोल्नुभयो, सिल्भास दाजुद्वारा तपाईँले जुन कुरा घोषणा गर्नुभयो, एडी दाजुद्वारा, सियोन दाजुद्वारा, जन दाजुद्वारा, विजय दाजुद्वारा, आराधना दलद्वारा तपाईँले जुन कुरा तपाईँको मानिसको जीवनमा गर्नुभयो, प्रभु आज यहाँनिर सुरु भएको कुरा चाहिँ सारा संसारमा पवित्र आत्माको डढेलोलाई सल्काइसकेको छ। पवित्र आत्माको कामलाई चाहिँ सारा पृथ्वीभरि सुरु गरिसकेको छ। अब आँखाले नदेखेको, कानले नसुनेको, हृदयले कहिले विचार नगरेको घटनाहरू अब यो पृथ्वीले देख्न सुरु गर्छ, सुन्न सुरु गर्छ, हृदयले विचार गर्न सुरु गर्छ। अब मरुभूमिमा नदीको मुहानहरू फुटेर निस्किन्छ, अब वनहरूमा बाटोहरू बनिन्छ। प्रभु तपाईँले आफ्नो मण्डलीलाई पेन्टिकोस्टको दिनमा प्रभु जसरी तपाईँले मल्टिप्लाई गर्नुभयो, अब मल्टिप्लिकेसन पृथ्वीमा सुरु भएको छ, गुणात्मक वृद्धि पृथ्वीमा सुरु भएको छ। प्रभु तपाईँले आफ्नो दुलहीलाई, चर्चलाई अनि मण्डलीलाई तपाईँले पुरा शक्ति अनि अधिकारमा तपाईँले खडा गर्नुभएको छ। प्रभु तपाईँको मण्डलीको अगाडि, प्रभु तपाईँको भवनको अगाडि, प्रभु तपाईँको अगमवक्ताको अगाडि, तपाईँको दासको अगाडि, तपाईँको मानिसको ज्योतिको अगाडि राजाहरूलाई तपाईँले ल्याउनु हुनेछ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन कुरा तपाईँले गर्नुभयो, हामी एउटै हृदय एउटै मनको भइकन, हामी एउटै चित्तमा भइकन, सहमत भइकन, येशू ख्रीष्ट तपाईँको आलो रगत लगाइकन हामी मोहर लगाउँदैछौँ। हामी यो कुरालाई सिल गर्दैछौँ। प्रभु यो कुरालाई शत्रुले चोरेर लानु पाउँदैन। त्यसको आँखा र कानलाई यति नै बेला हामी मिलिकन एउटै मनको भइकन अन्धो र अनि बहिरो तुल्याउँछौँ। त्यसले देख्दैन, त्यसले सुन्दैन तबसम्म जबसम्म यो चाहिँ पुरा महिमामा प्रकट हुँदैन, तबसम्म जबसम्म यसले चाहिँ 30 गुणा अनि 60 गुणा 100 गुणा फल फलाउँदैन। यो आत्माको शक्ति, वचनको बिउ चाहिँ बढी नै रहन्छ, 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 बढी नै रहन्छ। अनि परमेश्वर पिता तपाईँको महिमा हुन्छ। धन्यवाद तपाईँलाई सबै कुराको लागि। प्रभु तपाईँको आलो रगत लाउँछौँ। अनि यति बेला कतिजना रोगी बिमारी अस्वस्थ छ भने तपाईँको आत्माको शक्तिले निको पारिसक्नु भएको छ, हिल भइसकेको छ। जसरी पत्रुस बोल्दा बोल्दै तपाईँले मानिसहरूलाई पवित्र आत्माले भर्नुभयो, आज प्रभु तपाईँको आराधना गर्दा, प्रशंसा गर्दा, जीवनको कुरा बोल्दा बोल्दै तपाईँको छोराछोरी चाहिँ निको भइसकेको छ। यति नै बेला प्रभु यीशु ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा हामी एउटै मन अनि एउटै चित्तको भइकन भन्छौँ, यीशु ख्रीष्टको नाम रगतमा, आमेन, आमेन। तपाईँ सबैजनालाई जय मसीह। अनि तपाईँको लागि डिनर अनि गाडीहरू तयार छ। अनि तपाईँ सबैजना डिनर लिकन हामी फर्किनेछौँ। जय मसीह।